अन्तर्राष्ट्रिय अनलाइन गायन प्रतियोगिता हल अफ फेम सिजन 2 मा उत्कृष्ट 50 प्रतियोगीहरू उत्कृष्ट 25 का लागि भिडिरहेका छन्। एमएनटिभी अस्ट्रेलियाको आयोजनामा भइरहेको यो सोको प्रसारण हिमालय टेलिभिजनबाट हरेक शुक्रबार र शनिबार राति 8 बजे भइरहेको छ। सोका निर्णायकहरूमा वरिष्ठ गायक दीप श्रेष्ठ, कन्दरा ब्यान्डका चर्चित गायक विवेक श्रेष्ठ र चर्चित गायिका रजिना रिमाल रहेकी छिन्। निर्णायकहरूले 30 पूर्णाङ्कमा दिएको अङ्क र प्रोडक्सन टिमले 10 पूर्णाङ्कमा दिएको अङ्कका आधारमा उत्कृष्ट 25 प्रतियोगीहरू अघिल्लो राउन्डका लागि छानिनेछन्। हल अफ फेम सिजन 2 का उत्कृष्ट 50 मध्ये गत साताको दुई एपिसोडमा 18 जना प्रतियोगीहरूले आफ्नो प्रस्तुति दिइसकेका छन्। ती 18 जना प्रतियोगीहरूमध्ये काठमाडौँ कलङ्की निवासी निरज नगरकोटीले सबैभन्दा बढी अङ्क प्राप्त गरेका छन्। उनले तिनैजना निर्णायकहरूबाट 7-7 अङ्क गरी जम्मा 21 अङ्क प्राप्त गरेका थिए। हालसम्म प्राप्त अङ्कहरूका आधारमा निरज उत्कृष्ट 25मा पुग्ने पक्का जस्तै देखिएको छ। त्यस्तै अन्य प्रतियोगीहरूले पनि लगभग समान अङ्क पाएका छन्। 18 जना प्रतियोगीहरूमध्ये कसले कति अङ्क पाए र कसले बाजी मार्ला जस्तो देखिन्छ, आउनुहोस् चर्चा गरौँ। दिनेश सुवेदी। हल अफ फेम सिजन 2 को उत्कृष्ट 50मा पुगेका दिनेश सुवेदी स्याङ्जाको वालिङ 8 निवासी हुन्। उत्कृष्ट 50को प्रस्तुतिका क्रममा उनको गीतको टाइमिङ नमिलेको र क्राइटेरिया अनुसार नगाएको भन्दै तिनैजना निर्णायकहरूले उनलाई डिस्क्वालिफाई गरेका थिए। निमा शेर्पा। हल अफ फेम सिजन 2 को उत्कृष्ट 50मा पुगेका निमा शेर्पा दार्जिलिङको मुङपु निवासी हुन्। उनले उत्कृष्ट 50को प्रस्तुतिका क्रममा निर्णायक विवेकबाट 7.5 तथा दीप र रजिनाबाट 6-6 अङ्क गरी जम्मा 19.5 अङ्क प्राप्त गरेका थिए। निरज नगरकोटी। हल अफ फेम सिजन 2 को उत्कृष्ट 50मा पुगेका निरज नगरकोटी काठमाडौँको कलङ्की मन्दिर निवासी हुन्। उनले उत्कृष्ट 50को प्रस्तुतिका क्रममा गायनसँगै राम्रो गिटार बजाएकोमा प्रशंसा पाएका थिए। उनले तिनैजना निर्णायकहरूबाट 7-7-7 अङ्क गरी जम्मा 21 अङ्क प्राप्त गरेका थिए। अर्जुन लिम्बू। हल अफ फेम सिजन 2 को उत्कृष्ट 50मा पुगेका अर्जुन लिम्बू भक्तपुरको सल्लाघारी निवासी हुन्। उनले उत्कृष्ट 50को प्रस्तुतिका क्रममा निर्णायक दीपबाट 4 अङ्क तथा रजिना र विवेकबाट 5 अङ्क गरी जम्मा 14 अङ्क प्राप्त गरेका थिए। निशान्त कुमार विश्वकर्मा। हल अफ फेम सिजन 2 को उत्कृष्ट 50मा पुगेका निशान्त कुमार विश्वकर्मा हाल दोहा कतारमा छन्। उनले उत्कृष्ट 50को प्रस्तुतिका क्रममा निर्णायक दीपबाट 5 अङ्क, रजिनाबाट 5.5 अङ्क र विवेकबाट 6 अङ्क गरी जम्मा 16.5 अङ्क प्राप्त गरेका थिए। विजय सुनार। हल अफ फेम सिजन 2 को उत्कृष्ट 50मा पुगेका विजय सुनार बुटवलको बर्दाघाट निवासी हुन्। उनले उत्कृष्ट 50को प्रस्तुतिका क्रममा तिनैजना निर्णायकहरूबाट 6-6-6 अङ्क गरी जम्मा 18 अङ्क प्राप्त गरेका थिए। विमला श्रेष्ठ। हल अफ फेम सिजन 2 को उत्कृष्ट 50मा पुगेकी विमला श्रेष्ठ धादिङको नीलकण्ठ निवासी हुन्। उत्कृष्ट 50को प्रस्तुतिका क्रममा उनको टाइमिङ नमिलेको र सोको रुल अनुसार नभएकोले तिनैजना निर्णायकहरूले उनलाई डिस्क्वालिफाई गरेका थिए। गिरिजा खतिवडा। हल अफ फेम सिजन 2 को उत्कृष्ट 50मा पुगेका गिरिजा खतिवडा विराटनगर निवासी हुन्। उत्कृष्ट 50को प्रस्तुतिका क्रममा उनले निर्णायक विवेकबाट 6 अङ्क तथा निर्णायक दीप र रजिनाबाट 6.55 अङ्क गरी जम्मा 19 अङ्क प्राप्त गरेका थिए। दिव्य दृष्टि छेत्री। हल अफ फेम सिजन 2 को उत्कृष्ट 50मा पुगेकी दिव्य दृष्टि छेत्री बानेश्वर काठमाडौँ निवासी हुन्। उत्कृष्ट 50को प्रस्तुतिका क्रममा उनले निर्णायक दीपबाट 5 अङ्क तथा निर्णायक विवेक र रजिनाबाट 5.5 अङ्क गरी जम्मा 16 अङ्क प्राप्त गरेकी थिइन्। सबिन मोक्तान। हल अफ फेम सिजन 2 को उत्कृष्ट 50मा पुगेका सबिन मोक्तान खानीखोला 7 काभ्रे पलाञ्चोक निवासी हुन्। उत्कृष्ट 50को प्रस्तुतिका क्रममा उनले निर्णायक दीपबाट 5 अङ्क तथा निर्णायक विवेक र रजिनाबाट 5.5 अङ्क गरी जम्मा 16 अङ्क प्राप्त गरेका थिए। अभिषेक बानिया। हल अफ फेम सिजन 2 को उत्कृष्ट 50मा पुगेका अभिषेक बानिया वसुन्धरा काठमाडौँ निवासी हुन्। उत्कृष्ट 50को प्रस्तुतिका क्रममा उनको गायनको टाइमिङ नमिलेपछि प्रतियोगिताको नियमअनुसार उनलाई डिस्क्वालिफाई गरिएको थियो। अपेक्षा श्रेष्ठ। हल अफ फेम सिजन 2 को उत्कृष्ट 50मा पुगेकी अपेक्षा श्रेष्ठ चितवनको ज्योतिनगर निवासी हुन्। उत्कृष्ट 50को प्रस्तुतिका क्रममा उनले लिपसिङ गरेको आशंका भएपछि निर्णायकहरूले उनलाई अङ्क नदिई स्ट्यान्ड बाई राखेका थिए। उनको बारेमा पछि निर्णय गरिनेछ। विदेश सिगदेल।
हल अफ फेम सिजन 2 को उत्कृष्ट 50मा पुगेका विदेश सिग्देल बिर्तामोड झापा निवासी हुन्। सानै उमेरमा तहल्का मचाउने प्रस्तुति दिएका उनलाई निर्णायकहरूले प्रशंसा गरेका थिए। उत्कृष्ट 50को प्रस्तुतिका क्रममा उनले तिनैजना निर्णायकबाट 5 5 5 अङ्क गरी जम्मा 15 अङ्क प्राप्त गरेका थिए। Binod Karki. Hall of Fame season 2 को उत्कृष्ट 50मा पुगेका विनोद कार्की कन्काई 11 झापा निवासी हुन्। उत्कृष्ट 50को प्रस्तुतिका क्रममा उनको क्राइटेरिया मिट नभएको कारण उनलाई डिस्क्वालिफाई गरिएको थियो। Nitesh Basyal. Hall of Fame season 2 को उत्कृष्ट 50मा पुगेका नितेश बस्याल रूपन्देहीको कोटिहवा निवासी हुन्। उत्कृष्ट 50को प्रस्तुतिका क्रममा उनले निर्णायक दीपबाट 7 अङ्क, निर्णायक विवेकबाट 5.5 अङ्क र रजिनाबाट 6.5 अङ्क गरी जम्मा 19 अङ्क प्राप्त गरेका थिए। Rupesh Pokharel. Hall of Fame season 2 को उत्कृष्ट 50मा पुगेका रुपेश पोखरेल झापाको काकरभिट्टा निवासी हुन्। उत्कृष्ट 50को प्रस्तुतिका क्रममा उनले निर्णायक दीप र रजिनाबाट 6.5 6.5 तथा निर्णायक विवेकबाट 7 अङ्क गरी जम्मा 20 अङ्क प्राप्त गरेका थिए। Sagar Adhikari. Hall of Fame season 2 को उत्कृष्ट 50मा पुगेका सागर अधिकारी पुरिन्चौर 19 पोखरा निवासी हुन्। उत्कृष्ट 50को प्रस्तुतिका क्रममा उनले निर्णायक दीपबाट 5 अङ्क तथा निर्णायक विवेक र रजिनाबाट 5.5 अङ्क गरी जम्मा 16 अङ्क प्राप्त गरेका थिए। Sanjeevani Maharjan. Hall of Fame season 2 को उत्कृष्ट 50मा पुगेकी सञ्जीवनी महर्जन काठमाडौँको कपन निवासी हुन्। उत्कृष्ट 50को प्रस्तुतिका क्रममा उनले निर्णायक दीप र विवेकबाट 6 6 अङ्क तथा निर्णायक रजिनाबाट 6.5 अङ्क गरी जम्मा 18.5 अङ्क प्राप्त गरेकी थिइन्। आदरणीय दर्शकवृन्द, यी प्रतियोगीहरूमध्ये कुन कुन प्रतियोगीहरू उत्कृष्ट 25मा पुग्लान् जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।